परदेशको बसे यस्तै रहेछ होइन। भेटघाट गर्ने।
यहाँ मलेसियाको एकदमै हिउँपात हुने ठाउँ, एकदम जाडो होइन यस्तो।
जाडो भयो नि त साथीहरू यार, ज्याकेट त लाउनै पऱ्यो नि। जे होस् भित्र चाहिँ तातै रहेछ, बाहिर चाहिँ लास्टै जाडो लाग्यो। Hello, welcome to my channel. आज चाहिँ यहाँ बिहानीको सुरुवात यहाँबाट सुरु भइरहेछ। अनि अब चाहिँ हामी हिजो बेलुका चाहिँ यहाँ हाम्रो भीमदाईकोमा बसेको थियौँ। अब चाहिँ भीमदाईसँग पनि छुट्टिने बेला भइरहेछ। अनि अब चाहिँ यहाँबाट हाम्रो यात्रा चाहिँ ग्यान्टिङको सुरु भइरहेछ। यहाँ यता दाईहरू हुनुहुन्छ, भीमदाई हुनुहुन्छ। अनि यहाँ हाम्रो भीमदाईसँग चाहिँ अब हामी चाहिँ छुट्ने बेला भइरहेछ। अनि
शुभ यात्रा।
भीमदाई, अनि हामी अब भेटियो है। एसवाइजेको ग्रुप सबैलाई चाहिँ, सबैजनालाई चाहिँ धेरै सम्झना छ। यहाँ हाम्रो एसवाइजेको दाईलाई पनि भेटियो। अनि आज यहाँसम्म सँगै हिजो केएलमा भेटेर यहाँ आएर आज चाहिँ अब छुट्नको लागि।
दाजु, एक शब्द।
ल, के गर्नु अब, भीम भाइले हामीलाई बास दिनुभयो, गाँस दिनुभयो, धेरै धेरै धन्यवाद। परदेशको बसे यस्तै रहेछ होइन। भेटघाट गर्नै पर्छ।
जाडो छ अब।
दाजुभाइको भेटघाट गर्नै पर्छ।
जाडो छ, ज्याकेट बोक्नु होला।
जसो तसो समय मिलाएर भेटघाट भयो, खुसी खुसी छौँ।
अनि यो ल, अब चाहिँ हामी यहाँ, अब चाहिँ यहाँबाट हिँड्दैछौँ।
खुसी भयो।
अब हाम्रो यहाँ अहिले समय चाहिँ 9 बजिसकेको छ। अब दिपक दाईहरू चाहिँ, हाम्रो दाईहरू चाहिँ उता हुनुहुन्छ। अब चाहिँ एकैचोटि दिपक दाईहरूसँग भेटेपछि।
अब चाहिँ हामी चाहिँ केएल सिटीलाई टाटा बाई बाई गरेर अब चाहिँ हामी ग्यान्टिङ आइल्यान्डको लागि निस्किसकेको छौँ। अब ग्यान्टिङ आइल्यान्डको लागि हाम्रो यात्रा सुरु भइसक्यो। केएलको लागि चाहिँ हाम्रो भ्रमण यति नै भयो। अब चाहिँ यहाँबाट हामी सिधै ग्यान्टिङ जाँदैछौँ। ग्यान्टिङ गएपछि यहाँ बाटोको अलिक अलिक नजाराहरू देखाउँदै जानेछौँ। त्यसपछि चाहिँ ग्यान्टिङमै भेट्नेछौँ। अब चाहिँ केएल सिटीलाई चाहिँ टाटा बाई बाई। अब कुनै दिन फेरि समय मिल्यो भने यो ठाउँमा आउनु पर्यो भने फेरि पनि घुम्नेलाई चाहिँ अब हामी अब ग्यान्टिङ गएपछि ग्यान्टिङबाट चाहिँ हामी रुमतिर फेरि प्रस्थान गर्नेछौँ। अहिले चाहिँ हाम्रो ग्यान्टिङको लागि यात्रा सुरु भइसक्यो। हामी चाहिँ अहिले यहाँ बिच बाटोमा पुगिसकेको छौँ। अब चाहिँ यहाँ हाम्रो म्यापमा चाहिँ आधी घन्टा जति देखाइरहेछ। जाँदैछौँ, बिच बाटोमा पुगिरहेछौँ अहिले चाहिँ। अब चाहिँ अझै आधी घन्टा जति लाग्छ भनेर म्यापमा देखिरहेछ। हेरौँ, अब जाँदैछौँ है। मैले चाहिँ खासै बाटोको चाहिँ भिडियो त्यति गरिनँ। अब यो बिच बिच बाटोमा अलिक अलिक गर्दै हिँडेको हो भिडियो। अब चाहिँ हामी उकालो लागिसकेको छौँ। ग्यान्टिङ आइल्यान्ड चाहिँ उकालो जुन तेर्सो बाटो चाहिँ सकाएर अब चाहिँ अफरोड, अब चाहिँ उकालो लागिसकेको छौँ। जाँदै गरौँ है। सबैजनाले यहाँ हामी सँगसँगै घुम्नु होला। तपाईँहरू पनि भिडियोमा हेरेर मलेसियाको पपुलर ठाउँ हो ग्यान्टिङ आइल्यान्ड पनि, त्यही भएर हामी चाहिँ ग्यान्टिङ आइल्यान्ड जाँदैछौँ। पहाडमा पर्दो रहेछ। अब चाहिँ उकालो लागिसक्यौँ मुनिबाट। अब आधी घन्टा लाग्छ भनेको छ। यो हेरौँ कतिखेर पुगिन्छ। अब चाहिँ उकालो लागिसकेको छौँ। उकालोको चाहिँ यस्तो छ हाम्रो, यो चाहिँ हाम्रो पहाड जस्तै छ, पुरा उकालो जाने रहेछ। अब उकालै उकालो ग्यान्टिङ आइल्यान्ड चाहिँ। यहाँ चाहिँ लास्टै जाडो जाडो ठाउँ छ है हाम्रो। यो चाहिँ माथि एकदम जाडो जाडो ठाउँ पहाडमा। लास्टै प्याक हुने रहेछ आज पनि। यो चाइनिज न्यु इयरले गर्दा पुरा घुम्ने मान्छेहरू धेरै नै रहेछ। उकालोमा त्यति नजाने रहेछ। हाम्रो दाइहरू चाहिँ यता हुनुहुन्छ सबैजना। अब चाहिँ यहाँ गाडीको एसी पनि मारिसकेको छ। अब चाहिँ जाडो सुरु हुनु आँटिसकेको छ, जाडोभन्दा पनि चिसो। हाम्रो दाइहरू यता।
अब चाहिँ यहाँबाट हाम्रो बस पनि उकालोमा चाहिँ जानु गाह्रो गाह्रो भइरहेछ रहेछ। अब चाहिँ हाम्रो यात्रा जारी छ है, यात्रा भइरहेछ। के गर्ने अब, घुम्नै पर्यो, घुम्नलाई निस्केपछि होइन। त्यही भएर अब चाहिँ जाँदैछौँ उकालो उकालो है, पुरा जङ्गलै जङ्गलको बाटो जाँदैछौँ सबैजना, जाउँ है जाउँ। अब चाहिँ माथि पुगेपछि नै भेटौँ, बाटोमा सिनहरू हेर्दैछौँ त्यसपछि बाटोमा है। पुरा उकालो उकालो रहेछ है बाटो चाहिँ। पुरा साइड साइडमा चाहिँ पार्किङ एरियाहरू पनि रहेछ। र चाहिँ हामी जाँदैछौँ उकालो उकालो। अब चाहिँ हामी चाहिँ ग्यान्टिङ आइल्यान्डतिर, ग्यान्टिङ आइल्यान्डको मुनि रिसोर्टतिर आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा फेरि यहाँबाट चाहिँ कसरी हुन्छ, हामी अहिले जाँदैछौँ। अब कति मिनट, 10-15 मिनट देखेको छ यहाँबाट चाहिँ हामीलाई हाम्रो म्यापमा चाहिँ। हेरौँ अब कति मिनट लाग्दो रहेछ। अहिलेलाई चाहिँ जाँदैछौँ उकालो ओह्रालो गर्दै चाहिँ यहाँसम्म आइपुगिसकेको छौँ। अब कति मिनट लाग्छ हेरौँ। पुरा हुस्सु लाग्ने ठाउँ रहेछ, बादलहरू लागेर है। पुरा यहाँ त जाडो जाडो भइसकेको छ। हाम्रो एसीको गाडी पनि मारिसकेर झ्यालहरू खोलेर चिसो हावा खाँदै जाँदैछौँ। यता हाम्रो दिपक दाई, देवेन दाई, हाम्रो दाईहरू टोलीहरू यता हुनुहुन्छ। अब चाहिँ ग्यान्टिङ आइल्यान्डको रिसोर्टतिर आइपुगिसकेको छौँ जस्तो लागिरहेको छ मलाई। यहाँबाट पनि यात्रा चाहिँ कसरी हुन्छ हाम्रो उकालो जाने स्ट्यान्डतिर चाहिँ आइसकेको छौँ, हेरौँ अब। ग्यान्टिङ आइल्यान्डको चाहिँ यस्तो छ बाटो चाहिँ, उकालो उकालो जाँदैछौँ हामी अहिले। सिनहरू हेर्दैछौँ। पहिला पनि फेरि उकालो चढेर फेरि ओह्रालो झरेर फेरि उकालो चढ्दैछौँ, ओह्रालो उकालो गर्दै गर्दै। जाँदैछौँ हामी चाहिँ उकालै उकालो। हाम्रो यात्रा अझै पनि जारी छ। अब चाहिँ एकैचोटि तपाईँहरूलाई माथि पुगेरै, ग्यान्टिङ आइल्यान्ड पुगेरै भेट्नेछौँ है त। बाटो चाहिँ यस्तो छ है, लास्टै उकालो, हाम्रो धरान धनकुटाको जस्तै बाटो रहेछ। उकालो चाहिँ उस्तै उस्तै रहेछ। अघि दाइले भन्दै हुनुहुन्थ्यो लास्टै उकालो छ, धरानदेखि भेरेटार गएको जस्तै हो भन्दै थियो। त्यस्तै रहेछ ठाउँ चाहिँ। मलाई सेम कस्तो लाग्यो भने यो तिनजुरे साइड बसन्तपुर माथि हिले होइन, भोजपुरतिरको जस्तो त्यस्तै जाडो हुने रहेछ। लेक रहेछ, लेक, एकदम जाडो ठाउँ।
अनि गाडीहरूलाई पनि आचु आचु नै हुँदो रहेछ उकालो चढ्नुलाई पनि, पिच भएर पनि। अहिले चाहिँ हामी अब चाहिँ निकै नजिक नजिक आइपुगिसकेको छौँ हाम्रो क्यान्टिङ आइल्यान्डको। अहिले चाहिँ यहाँ जाँदैछौँ। बाटोहरू हेर्नु न, ठाडो रहेछ, उकालै रहेछ बाटो चाहिँ।
इन्जिन ब्रेक हुन्छ राम्रो।
अनि क्यासिनो पनि छ यहाँ। यहाँ चाहिँ हामी मुनि बसिरहेको छौँ। अब चाहिँ हाम्रो यहाँ उकालो चढ्नु आँटिरहेछौँ। ओ जाडोले जाडो लाग्नु थाल्यो लास्टै चिसो, अम्म हावा चलेर बादल लागेर है।
ठाउँ चाहिँ बब्बालै रहेछ नि त, सोचेको भन्दा पनि अझै धेरै फरक। यति धेरै नै जाडो र यति धेरै हुस्सुहरू लाग्छ जस्तो चाहिँ लागेको थिएन मलाई। फर्स्ट टाइम हो है, फर्स्ट टाइम। अब यही भिडियोमा एक्सप्लोर गर्दैछु म, सबै कभर गर्नु सकिने जति। यहाँ चाहिँ प्राय यो होटलहरू हुँदै, रेस्टुरेन्टहरू हुँदै बस्दैछौँ भित्र। अब हामी चाहिँ यहाँ टपमा पुगिसकेको छौँ। अब चाहिँ हामी पुगिसक्यौँ। अब चाहिँ निस्किँदैछौँ हामी। आम्मामामा, जाडो, जाडो पनि यति जाडो है। यता चाहिँ दाइहरू, अब म चाहिँ निस्किँदैछु। आम्मामामामामा, जाडो त। यहाँको नजारा चाहिँ यस्तो छ है साथीभाइ। ल सबैजना, आम्मामा, मलाई त लास्टै जाडो लाग्यो यार। अब एकछिनपछि यहाँ दाइहरूसँग कुरा हुँदैछ हाम्रो, दाइहरूसँग भेटेर अब चाहिँ यहाँ एकछिन। दिपक दाइ, हेलो हेलो, लास्टै जाडो भयो यार मलाई त। अब चाहिँ ज्याकेट लाउनुपर्छ जस्तो छ भाइ, पक्क त एकछिन। म चाहिँ अब ज्याकेट लाउँदैछु, लास्टै जाडो भयो यार मलाई त। ल ठाउँ चाहिँ यस्तो रहेछ है ग्यान्टिङ भनेको चाहिँ। Then दाइ, लास्टै जाडो हो। तपाईँ त नि के ज्याकेट पनि ल्याउनु भएन?
किनौला भनेको भएन त।
अँ?
भित्र छिरिहालौँ।
यो पक्सिन त दाइ। भाइ पकाइछिन, म ज्याकेट लाउँछु। जाडो भयो नि त साथीहरू यार, ज्याकेट त लाउनै पऱ्यो नि। हाम्रो देवेन दाइ मात्रै ज्याकेट बेकार आउनुभयो। मेरो पनि खासै यो जाडो चाहिँ छेक्दैन, तर नामको चाहिँ लाउनै पर्यो है। ज्याकेट लाउँदैछु, जाडो चाहिँ लास्टै छ। यता उन्दी पनि देखाउ भाइ सिनहरू। सिन त केही नदेखिने रहेछ हुस्सुले है। जाडो लास्टै हो ग्यान्टिङमा। खोइ भाइ, अब चाहिँ यहाँ चाहिँ यस्तो जाडो छ है, ज्याकेट पनि लगाइयो अलिक अलिक चाहिँ। तर यहाँ दाइहरू नै कहाँ जानुभएछ हौ यार? दाइहरू कहाँ छिर्नुभयो? ल छिरौँ छिरौँ। अब चाहिँ हामी यहाँ छिर्दैछौँ प्रवेशद्वारमा। दाइहरू चाहिँ यहाँभित्र छिरिसक्नु भएको छ। यहाँ चाहिँ म चाहिँ छिर्दैछु अब। यहाँभित्र चाहिँ जे होस्, भित्र चाहिँ तातै रहेछ, बाहिर चाहिँ लास्टै जाडो लाग्यो। सबैजना अब हाम्रो चाहिँ यहाँ एकछिन फोटोहरू पनि खिच्नु पर्यो, दाइहरूसँग फोटो खिचेर फेरि पनि भेट्नेछौँ।
सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। यो भिडियो चाहिँ हाम्रो भ्रमण चाहिँ अलिक लामो भएको हुनाले फेरि अर्को पार्ट पनि ल्याउने, इन्डिङ पार्ट पनि ल्याउने भनेर चाहिँ मैले आज चाहिँ यहीँसम्म मात्रै गरेको छु। सबैजनालाई धेरै धेरै माया, सम्झना। Take care, love you, bye bye, see you soon.